यस्तै गरी कोन्चेसम गाउँपालिका वडा नम्बर 5 का हाम्रा बेरोजगार सङ्घका अध्यक्षज्यू आउनुभएको छ, किरण लामा।
धेरै धेरै उहाँलाई स्वागत छ तालीले।
नमस्कार, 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 नमस्कार।
हेलो, नमस्ते सबजनालाई, welcome back to my new vlog. के छ मेरो दाजुभाइ दिदीबहिनी हो? I hope तपाईँहरू सबैजना आरामै सन्चै हुनुहुन्छ होला। बिहान बिहान त्यही माथि गुड मर्निङ भनिदियो है। सो भिडियोलाई अगाडि बढाउनु भन्दा जो जो च्यानलमा नयाँ हुन्छ सबैजना सब्सक्राइब गरिदिनु होला। म चाहिँ उठेँ, उठ्ने बित्तिकै अनि एकछिन यो भिडियोहरू अपलोड गर्नु काम थियो होइन, अनि गरिसकेँ र त्यही हो। अब चिया खान आँटेको म चाहिँ है। चिया खानुभन्दा अगाडि अब दुई गिलास पानी खानुपर्छ हामीले जतिखेर नि। मैले त्यो पनि खाइसकेको छ र अब चाहिँ म यसो चिया बनाउन आँटेको होइन। आज चाहिँ भान्सा छैन, त्यो चाहिँ काठमाडौँतिर गएको थियो, त्यस कारण चाहिँ आज चाहिँ म आफै बनाउनु पर्छ चिया है। र टक्क लगाएर अब धेरै चाहिँ खाँदैन म, अलिअलि है। चिया त त्यति खान मन लाग्दैन, त्यस कारण चाहिँ आधा गिलास मात्र, आधा गिलास मात्र खानुपर्ने हुन्छ। यो चाहिँ बिहान भान्साले बनाएको रहेछ होइन। अब यसलाई चाहिँ टक्क लगाएर म यसो पखालेर अर्को बनाउनु पर्ने हुन्छ। अनि के कसो छ तपाईँहरूको हालखबर यसो कमेन्ट गरिदिनु होला। ला माइला। ओके। अब यसो अरू अरू ठाउँ पनि घुम्नुपर्ने होइन, भ्लगहरू बनाउनु पर्ने, तर खासै अब छैन, घुमाउन पछि। अहिले चाहिँ चिया खाइदिउँ है, पछि घुमाउला होइन त। सो त्यही हो। अब चाहिँ मैले टक्क लगाएर ग्यासमा यसरी चिया बनाइदिउँ। आमा चाहिँ खानासाना खानु भएर अनि उता तल समूहतिर जानु भइसक्यो। अहिले चाहिँ घरमा एक्लै छु टक्क लगाएर है। फाइनली चिया पनि पाकिसक्यो, अब यसो खाइदियो। धेरै चाहिँ छैन, अलिकति मात्र होइन। यसो के के यो लाउँ सुकुनहरू हालेर चाहिँ मैले बनाइदिएको। बवाल हुन्छ नि त। यदि तपाईँहरू पनि त्यस्तो खान मन छ भने, बवाल चिया खान मन छ भने मिठो पाराको होइन, लौङ सुकुनहरू हाल्नु होला, एकदमै बवाल हुन्छ है। स्वाद त एकदमै राम्रो आउँछ चियाको। यसरी खानु होला है त। गाइस, मैले चाहिँ चिया पनि खाएर सकिसक्यो। अब चाहिँ मेरो काम भनेको डेली रुटिन त्यही हो, वर्कआउट होइन। अब म चाहिँ वर्कआउट गर्न जान आँटिरहेको छु। वर्कआउट पछि चाहिँ अब म खानासाना खान्छु, त्यसपछि भिडियो एडिटिङ कामहरू छ होइन। अनि त्यसपछि म भिडियो एडिट गर्दाखेरि चाहिँ अब 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा जति नै लाग्न सक्छ है। त्यही हो। त्यसपछि अनि अर्को के हुन्छ हेर्दै जाउँ। अब सबैभन्दा अगाडि चाहिँ म वर्कआउट गर्छु, तर आज चाहिँ म धेरै गर्दिनँ है, थोरै अलिकति रिकभरहरू जस्तो मात्र गर्छु। सो त्यही हो, हेर्दै गर्नु होला भिडियोलाई चाहिँ अन्तिमसम्म, अनि के कस्तो हुन्छ होइन। अनि है, यो खाना खाएपछि एडिटिङ सकेपछि अरू के हुन्छ होइन, खासै फिक्स प्लान थाहा छैन। अहिले चाहिँ म वर्कआउटको लागि निस्किसकेँ है। जस अब त्यही हो। के हो, पानी परिआयो के हो यार, अलिअलि सिमसिमे जस्तो लाग्छ त। आज पानी पर्छ जस्तो छ मौसम पनि है, त्यस्तै त्यस्तै छ। अब बर्खाको पनि यस्तै त हो नि, ठिकै छ, केही छैन। अब म वर्कआउटमा आइसकेँ, वर्कआउट पछि भेटौँ है त। ल गाइस, मेरो चाहिँ वर्कआउट सकिसकेको छ फाइनली है। ठ्याक्कै पानी पनि पऱ्यो यार अहिले त। अब खानासाना खान आँटेको, त्यसपछि मेरो एडिटिङ कामहरू हुन्छ है। पानी पऱ्यो ल, अलिअलि देख्न सक्नुहुन्छ तपाईँहरूले। अब बिस्तारै पर्दैछ, अहिले एकछिनमा ठुलो हुनसक्छ यो चाहिँ है। अब हेर्दै जाउँ, खासै धेरै चाहिँ पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। पहिला अब यसो खानासाना खाइदियो है। आमाले चाहिँ खानु भइसक्यो, अब खाने भनेको म एक्लै हो। फाइनली गाइज हो, मेरो एडिटिङ कामहरू पनि सकिसकेको छ र अब म चाहिँ यसो तलतिर हिँड्न आँटेको होइन, अब तलतिर जाँदैछु। अब फाइनली एडिटिङहरू सकेर चाहिँ अब अपलोडिङ पनि भइसक्यो। अब अलिकति त्यसको अब केही प्रोसेसहरू मिलाउनु मात्र बाँकी छ, अरू त बाँकी सबै सकिसकेको छ होइन। अनि अब चल्दिएको तलतिर, आमा पनि हुनुहुन्न घरमा, त्यही हो, अब एक्लै भएको कारणले त्यही हो। अब चल्दिएको, कमल पनि छ घरमा, अनि हामी सँगै जाने हो। अब अहिले चाहिँ हामीले कमललाई भेटिसकेको छ यहाँ र यहाँ त्यो हुन्छ झातमा। यिनीहरूको चाहिँ अब काँक्रो यसले रोपेको थियो पहिल्यै है, अहिले चाहिँ यति फलेको रहेछ, दुइटा छ।
सुम्मीले यो लम्जा सेरमा।
हाँ? सानो त्यति छ है? खोल्दै जाई।
ङाला ङिर फुइजिब मुलङ। ङान मु बिर फुइजिब जा।
आइज हो भने? छोडेको एउटा खाइदिएको हामीले के त अब? होइन?
मैले रोपे काँक्रोको बोट चाहिँ यत्रो छ। सुकिसक्यो।
त्यो खाइदिएको अब हामी तलतिर जाँदैछु। कलिलो छ होइन, एकदमै मिठो छ यो, धेरै ठुलो पनि छैन, ठिक्क कलिलो गुलियो।
चोरमा माहिर हो फेरि म त।
बर्खाको सिजनमा पहिला पहिला हामीले त अब झन् उयो तलतिर त कति धेरै खाने चोरेर होइन, योभन्दा अगाडिको भ्लगहरू हेर्नुभयो कि छैन, बर खाने चोरेर चाहिँ हामीले। फिलहाल अहिले चाहिँ हामी यहाँ अब खाजा खाने ठाउँमा उपस्थित भइसकेको छौँ।
ओ यहाँ हो है, मैले कुरा गरेको।
हाम्रो यहाँ ए के हाम्रो भिडियो,
के नि यो बुढोले के गर्छ अरे त?
ए हाम्रो भिडियो चाहिँ यता है।
गर्छ।
हजुर हजुर, हाम्रो भिडियो सेयर गर्नुभएको, तपाईँले सेयर गर्नुभएको?
के हाल्छ?
के हजुर हजुर,
होइन, उहाँले हेर्नु भएको रहेछ, उहाँले सेयर गरेको मैले हाम्रो भतिजो हो मामा भनेको थिएँ कि
ए खेप म
ए
मामा पुरा हाँसेर धेरै राम्रो लाग्यो।
अनि यता हेरी हात जाउँ ए खेप त मिसी त तामाङ नि
अझ टिकटक हो कि युट्युब हो के फेसबुक होला।
ए फेसबुक हो, हजुर।
अनि मैले उसको नि पढाउँ भन्ने विचार गरेर
आमा के त कसो म ग्यार हुन्छु भन्ने कुरो
अरे
युट्युबतिरको गाना पनि छ निकालेको भनेर भने उसलाई सेयर गर्न पाएको छैन।
हजुर,
लुङ लुङ लुङ
हामी पहिला सँगै बसेको
हँ
चिया आइसक्यो।
राम्रो
बगल्दैन नभए गाह्रो र तर
हाँसेर हेर्दा।
खाजा खाएर चाहिँ अब हामी यहाँ टक्क लगाएर बसिरहेको छौँ है। ल हामी चाहिँ यहाँबाट निस्किसक्यो। अब केटाहरू चाहिँ त्यहाँ तलतिर छ होइन, यो राजकुमार दाईको पसलमा त्यहाँ हुक्का सुक्का केही खाएर आउला, चिया सिया। अब तिनीहरू चाहिँ त्यसो खाएर आउला होइन। अब हामी चाहिँ त्यहाँ एकछिन जान्छौँ, म चाहिँ डाइरेक्ट घर जाने। त्यसपछि अहिले चाहिँ हामी चारजना छौँ यहाँ। त्यसपछि अब निस्किसक्यो हामी चाहिँ यहाँबाट है त। यसो अब गइदिउँ। अर्को केटाहरू चाहिँ यहाँ छ जस्तो लाग्छ मलाई यहाँ होइन, राजकुमार दाईको पसलमा। अघि मैले भनेको थियो होला कि सायद, हेरौँ है त हामीले पनि। अनि हिजो चाहिँ हामी यहाँ चिया खाएर गएको थियौँ, त्यही हो। अब आज पनि जाँदैछु, हेरौँ न, हेरौँ है त। ओए ओए ल्याएछु म। ए
के निब्रो
ल केटाहरू यहाँ रहेछ, यति छ
लोके
हेर्न आएको।
हेलो हेलो केटा हो।
आमा आमा हुक्का साहब क्या त बेन जुरी ओनमा अरे हाँ Pro Max Pro Max Pro Max Pro Max Pro Max आयो प्रोम्याक्स यार।
ङालामका जोड नि ब्लग थारे।
त्यसै हाले
गोलाइ छ।
प्रोम्याक्स भइसक्यो केटाहरू होइन। आमामा होइन कहिले त बेबी हो म खतरा गर्दो रहेछ यार है। यिनीहरूको ग्याङ यति छ है, ठिक छ। यता हाम्रो भाइ पनि छ। के बोलायो अस्ति खिर खाएको भाइ हो कि? खिर झेल्यो खिर झेल्यो कति डेली डेलिभरी खतरा के जस्तो लजाइरहेको छ यो, किन हो यो? होइन खाला आम्दानी चाहिँ चुङ्गालाई फेरि 10 वर्ष पछाडि चिया आइसक्छ गाना माथि आज आज अब
감사합니다।
आयो प्रधान साहब र
감사합니다।
फेरि यहाँ चाहिँ तल पनि अब आमामा यस्तै छ। ल के गर्नु अब, स्पिकरको पनि व्यवस्था छ यहाँ चाहिँ।
अब गाना गाउँ नि त तिमी, त्यो माइक छ त त्यहाँ।
गीत बजाइदिउँ म।
ल चिया आयो है फेरि हाम्रो।
ओरिजिनल दुधवाला आयो।
यसमा 2 कप हुनेवाला छ हाम्रो चाहिँ, मेरो चाहिँ है।
त्यसै
हो स्पेसल दुधको चिया
चेस गरौँ नि त हामी पनि। अब यो पनि हामी चेस गर्ने हो।
ल चेट्स है त। ए चेस गरेर त राख्न आँटिरहेको रहेछ।
Let's go.
कमल
खै त गीत सित बजाउने अब यसले खै बजाएकै छैन
ओइ त्यो माइक निकाल, हामी गाइदिन्छौँ, तिमीलाई आउँदैन भने।
होइन।
ए कोइचासम गाउँपालिकाका गुरु लामा आउनु भएको छ हाम्रो किरण ग्याबा, यसको लागि स्वागत गर्नुभएको छ।
ल धेरै धेरै ताली।
सम्पूर्णमा नमस्कार है त।
धन्यवाद।
बेरोजगार छौँ।
बेरोजगार सङ्घको।
बेरोजगार सङ्घ अध्यक्ष गर्नुभएको छ। एकछिन भिडियो सर्दिमा ठन्डा
ल सेकेन्ड
माइ भिडियो।
आएर भोले।
गीत मैले बजाएको छैन त।
ल यो चाहिँ सेकेन्ड टेक रहेको छ है। ल
यस्तै गरी कन्चन गाउँपालिका वडा नम्बर 5 का हाम्रा बेरोजगार सङ्घका अध्यक्षज्यू आउनुभएको छ किरण लामा।
धेरै धेरै उहाँलाई स्वागत छ तालीले।
नमस्कार नमस्कार नमस्कार। आसन ग्रहण गरिदिनु होला। खोइ शिर खोइ।
बिचमा त्यो त बिचमा बस्छ नि अरू बेला।
बेरोजगार सङ्घ अध्यक्ष।
एकचोटि चेक गरौँ है त, चेकआउट गरौँ पहिले, त्योभन्दा एक भुलको थियो। गाइस म चाहिँ फर्किसकेको छु है, अब घर गइदियो अब, किनभने अब यसरी धेरै बस्नु हुँदैन, त्यहाँ माथि पानी पनि परिरहेको छ, तर केही छैन, अब गइदियो घर। उनीहरू चाहिँ अब त्यहाँ अब यसो फुक्को सुक्को खाइरहेको छ। अब मलाई के हुन्छ भने होइन, हिजोको टाइमहरू देखेर मलाई अलिकति भ्याउँदैन, मेरो भिडियो अपलोडिङहरू काम हुन्छ होइन। अब घर गएर चाहिँ म भिडियो अपलोड गर्नुपर्ने, अहिले नै गर्नुपर्ने खासमा त, तर मैले एडिटहरू केही राम्रोसँग मिलाएको छैन, त्यस कारण चाहिँ म अब घर पुगेर चाहिँ चार्जबाट अपलोडिङ गर्नुपर्ने हुन्छ मेरो। अनि एडिट भनेको त अब छुट्टै भयो होइन, एडिट त अब एभ्री डे नै हुनेवाला छ। कस्तो यार पानी पनि, तर धेरै ठुलो चाहिँ परेको छैन पानी। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो फुटबल खेल्ने ग्राउन्ड रहेको छ होइन। आमामा यस्तो भएको छ, हिलो हिलै हिलो। अनि यहाँ पनि बच्चाहरू खेल्छ यहाँ चाहिँ होइन, यहाँ पनि हिलो हिलो भएको छ। अनि गाउँको हालत यस्तै छ, पानी परिरहेको छ, उता त्यो चाहिँ सेतो सेतो देखिरहेको छ नि, त्योहरू पानी हो सबै। अनि यहाँ अब विकास हुँदैछ यहाँ अहिले पानीको कारणले, अब हुन त भइरहेको छ, अब पानी परेको बेला त कहाँ हुन्छ होइन। जस यस्तै छ ल ग्राउन्ड हाम्रो, यो चाहिँ रेड सूर्यको ग्राउन्ड भन्छ होइन, त्यही हो। गाइस म चाहिँ अहिले घर आइपुगिसकेँ र घर आइपुग्छ यति जति भिजेको छ म। आउँदा आउँदै पानी चाहिँ अलिकति ठुलै पऱ्यो है, त्यस कारण चाहिँ भिजेँ म यार अलिकति। अनि लुगाहरू पनि अलिअलि भिजेँ। अहिले पनि पानी परिरहेको छ ठुलै। यस अघिसम्म चाहिँ सिमसिम अलिअलि मात्र परिरहेको थियो, तर त्यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँहरूले सेतो सेतो भइरहेको छ पुरै है, पानी हो त्यो सबै। हाम्रो यहाँभन्दा चाहिँ अलिकति उता माथितिर चाहिँ अलिक बढी नै आउँछ पानी। अब चाहिँ घर आइपुगेर चाहिँ अनि यसो आमा चाहिँ माथि हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यो सिमहरू अलिअलि मिलाउँदै हुनुहुन्छ होइन। अब त्यही हो, अब खानासाना बनाउँछौँ, खाने हो केटा हो। सो गाइस ल अब चाहिँ खानासाना बनाउन आँटिरहेको थिएँ मैले होइन, तर खानाहरू सबै रहेछ बिहानकै होइन। अनि त्यसले चाहिँ अलिकति तताएर चाहिँ टक्कै अब खानु पर्ने हुन्छ। मैले चाहिँ यहाँ खानासाना बनाउनको लागि भनेर चाहिँ यहाँ मस्तले यहाँ चुलोमा आगो बाल्न आँटिरहेको थियो, तर परेन है। अब चाहिँ त्यो खानाले चाहिँ अब ग्यासमै अलिअलि तताउँछौँ अनि खाने मात्र हो होइन। र त्यही हो गाइस, आजको भिडियो चाहिँ यतितिर व्यवस्था गरिदिउँ। फिलहाल आजको भिडियो कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला। जो जो नयाँ हुनुहुन्छ च्यानलमा सबजना सब्सक्राइब गरिदिनु होला। भेट्छौँ हामी अर्को नेक्स्ट भिडियोमा। नेक्स्ट भिडियोको लागि सबजना वेट गरिदिनु होला भन्न चाहन्छु। र त्यही हो, अर्को भिडियोहरू पनि आउँछ, सधैँ हेर्दै गर्नु होला अनि धेरै माया देखाइदिनु होला भन्न चाहन्छु। सो त्यही हो, आजको लागि यति नै। सबैजनालाई बाई बाई एन्ड जय नेपाल।